तपाईँलाई थाहा छ यसपटक के को चुनाव हुन लागेको हो फागुन 21मा?
यसपालि अब के को चुनाव हो? प्रतिनिधि सभाको चुनाव हुन लागेको। ल है सबैलाई जय घन्टी। ल यहाँ यहीँ राखेर यहाँ देखाउनु पर्यो जय घन्टी भनेर।
तपाईँ त घन्टीलाई एकदमै लागि परेर सहयोग गर्दै हुनुहुन्छ, तपाईँ घन्टीको ठुलो समर्थक हो।
एकदम। म बानेश्वरबाट हो।
माइक चाहिँ म पनि समाउँछु, तपाईँ समाउनुहोस्।
ए
बानेश्वरबाट हुनुहुन्छ, घन्टीलाई यसपटक तपाईँको ठुलो समर्थन छ।
हजुर, एकदम ठुलो समर्थक छ। मलाई चाहिँ एकदम यसपालिको आश, यसपालिको भरोसा भनेको नै घन्टी नै हो। किनभने हामीले धेरैलाई दिइसक्यौँ, हामीलाई कसैलाई नराम्रो भन्नु पनि छैन, के गर्नु पनि छैन। उहाँको तर्फबाट जे गर्नुभयो आजसम्म ठिकै छ होइन। तर अब यसरी मात्र भएन, हाम्रो जनताले धेरै दुःख पाए होइन। अबको भरोसा, अबको आश भनेकै हामीलाई घन्टीमा छ, बालेन सरकारमा छ।
के
अरू पार्टी पनि छन् त, एमाले, माओवादी, ठुला ठुला नेकपा जस्ता पार्टीहरू ठुला ठुला पार्टी छन्, घन्टीकै पछि किन लाग्नुभयो तपाईँ? यति भरोसा छ घन्टीमाथि?
एकदमै भरोसा, किनभने धेरै देख्यो नि त हामीले, उहाँहरूको धेरै काम देखियो, धेरै वर्षदेखि नै आउनुभयो हो नि त। तर अहिलेसम्म पनि के नेपाललाई चाहिने, एउटा जनतालाई चाहिने भनेको स्वास्थ्य सेवा, शिक्षा, यो तिनटै कुरा छैन के नेपालमा। अफकोर्स म पनि 10 वर्ष विदेश बसेर आएको हो, कोरिया बसेर आएको हो। म नेपालमा किन आएको भने बालेन सरकार जब मेयर हुनुभयो नि, हामीलाई मेयर भनेको अर्थै थाहा थिएन के, मेयर को हो भनेर हामीलाई बालेन सरकारले चिन्नुभयो। एउटा फोहोर मान्डु भनेर चिनिन्थ्यो काठमाडौँ होइन, अहिले एउटा सफा मान्डु भएर चिनिएको छ काठमाडौँ। मेयरको हैसियत के हो भन्ने कुरा हामीलाई बालेन सरकारले चिनाउनु भयो। त्यही भएर मलाई अबको भरोसा, अबको आश भनेकै यही छ। ल अब योभन्दा अर्को विकल्प छैन।
होइन, तपाईँले चाहिँ रास्वपाको के के एजेन्डा चाहिँ मन पराउनु भएर चाहिँ समर्थन गर्दै हुनुहुन्छ? के एजेन्डै छैन रास्वपासँग भन्छन् मान्छेहरू।
अब एजेन्डा छैन कसरी भनौँ, उहाँहरू यसरी लागि परिरहनु भएको छ हो कि न? ल भन्नु न, अब तोसीमा कार्की एउटा हुनुहुन्छ जो शिक्षाको लागि, स्वास्थ्यको लागि कति लागि पर्नु भएको छ हो कि न? अब एउटा हाम्रो आशिका दिदीलाई नै हेर्नु भएको छ होइन, आशिका दिदी दिनरात जेन्जी आन्दोलनमा, अब जेन्जीको लागि उहाँ कति लागि पर्नु भएको छ, घाइते जेन्जीहरूको लागि होइन। अब एजेन्डा छैन कसरी भनौँ, उहाँहरूले नै गर्नुभएको छ, त्यही हो।
त्यसो भए अब तपाईँ बालेन्द्र शाह प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ?
अफकोर्स एकदम ठुलो इच्छा छ बालेन सरकार प्रधानमन्त्री भएको हेर्ने इच्छा एकदमै धेरै छ। म चाहिँ
बालेन्द्र शाहलाई त विभिन्न प्रकारको आरोपहरू लाग्छ नि, के भन्नुहुन्छ?
अब आरोप यस्तो हो क्या, हामी बच्चा होइनौँ, सबैले बालेन सरकारलाई दोष लाउनु भएको छ कि उहाँले उचालेर, किनभने जेन्जी आन्दोलनमा स्वयं म पनि थिएँ होइन, उहाँले उचालेर गएको भनेर जुन आरोप छ नि त, बच्चा होइन नि त। हामी हाम्रो इच्छाले यो नेपालमा भएको करप्सन, खालि विदेश जानुपर्ने, कन्सल्टेन्सी धाउनु पर्ने, इभन म कोरियाबाट आएर मैले बिजनेस गर्छु भन्दा पनि बिजनेस डुबेर हो होइन, कति मान्छे विदेश जानु परेछ नि त। यो सबै देखेरै, करप्सन देखेरै गएको हो क्या आन्दोलनमा। यहाँ बालेन सरकारलाई दोष छैन।
तपाईँलाई थाहा छ यसपटक के को चुनाव हुन लागेको हो फागुन 21मा?
यसपालि अब के को चुनाव हो? प्रतिनिधि सभाको चुनाव हुन लागेको।
अब यो चुनावबाट जितेपछि कहाँ जान्छ तपाईँले जितेको प्रतिनिधि?
अब यो जे होस् देश विकासमा जान्छ भन्ने होप छ होइन, संसदमा।
संसदमा जान्छ। तपाईँको घर परिवारलाई यसपटक घन्टीमा भोट हाल्न लाउनुहुन्छ?
एकदमै मेरो घर परिवार त सबैजना घन्टीमै लागिरहनु भएको छ, कोही पनि हुनुहुन्न अरूमा, घन्टीमा। किनभने हामी पहिला एमाले पनि हो, तर अब एमाले हामी बहिष्कार हो।
एमाले अनि केपी ओली त फेरि म प्रधानमन्त्री बन्छु भन्दैछ नि।
अब प्रधानमन्त्री बन्नु उहाँले गर्न सक्ने काम गर्नुभयो होइन, तर हामीले उहाँ बनेर केही राम्रो भएको हामीले देखेनौँ। मेन भनेको सबै विदेश, बाउआमा टुरो हुन थाल्यो कि मेन विकास त भयो, तर विकास सबै विदेशतिर भयो के, नेपालमा केही पनि छैन विकास।
हवस्, धन्यवाद, धन्यवाद।